पहाडले विशेष प्राथमिक शिक्षक शिक्षिकाहरूले धेरै प्रकारको समस्याहरू झेल्नु परेको कुराहरू मैले यो विभाग जिम्मा लिएपछि सुन्न पाएँ, जान्न पाइराखेको छु। मैले यसरी बुझेको थिएँ, पाठशालाहरूमा अशिक्षण सङ्गठन अनि स्वयंसेवीहरूको मात्रै समस्याहरू होला, अरूको त समस्या छैन होला भनेर त्यसरी बुझेको थिएँ। तर जब यो भार सम्हालेपछि थाहा लाग्यो, सम्पूर्ण कर्मचारीहरू जो सरकारी कर्मचारीहरू अनि अहिलेसम्म नियुक्ति नपाएका अनि रिटायर भएका सबैको नै समस्या रहेछ। यो समस्यालाई लिएर हामी कोलकाता गएका थियौँ एउटा टोली। त कोही कोही समस्याको समाधान एकैपल्टमा छिटो हुने सम्भावना हामीले देख्यौँ भने कोही समस्याहरू धेरै समय लाग्ने कुराहरू हामीले बुझ्यौँ। जस्तै एउटा उदाहरण, हाम्रो पहाडका नानीहरूले यो डिएलएड, डिप्लोमा इन एलिमेन्टरी जो डिएलआइटी को इक्जाम गर्नु पर्थ्यो अनि त्यसको सेन्टर चाहिँ मालदा बर्धमानतिर थियो। अनि सङ्गठनले जिटिए चिफमाथि अनुरोध गरे पश्चात र मसँग पनि कुरा गरे पश्चात चिफसँग बातचित भएर जब हामीले यो कुरा कोलकातामा राख्यौँ, एडभान्स इमिडिएट त्यसको सल्युसन उहाँले निकाल्नु भयो र उहाँहरूको सेन्टरलाई, नेपाली भाषीको सेन्टरलाई दार्जिलिङमा दियो। अनि दार्जिलिङमा भर्खरै उहाँहरूले 3 दिनको यो डिएलएड इक्जाम उहाँहरूले अन्त गर्नुभयो। र कोही समस्या चाहिँ पोलिसी म्याटरमाथि निर्भर हुने हुनाले तपाईँहरूलाई विदित होस्, यो समस्याको समाधान गर्नु समय लाग्छ। कतिपय पोलिसी बनाउनु पर्ने अनि त्यो अनुसार निर्णयहरू लिने भएको कारण समस्याको समाधान हुन्छ, अलिकति समय लाग्छ। तपाईँहरूलाई विदित छ, हामीले गोर्खाल्यान्ड माग्ने भयौँ अनि गर्ने कामहरू नगर्दाखेरि यो धेरै वर्षदेखि स्थगित समस्याहरू छन्, जो 1 वर्ष 2 वर्ष होइन, तपाईँलाई विदित छ, लगभग 42 वर्ष पुगेको अनि सरकारै नभएको 17 वर्ष भइसकेको। यस्तो परिस्थितिमा यसरी समस्या थाक लाग्नु, समस्या सिर्जना हुनु अनि कम्युनिकेसन ग्याप भएर तपाईँ र मेरो माथि थाप्लोमाथि धेरै समस्याहरू थुप्रिनु यो स्वाभाविक हो। र जब हामीले अधिकारी वर्गसँग बात गर्दाखेरि उहाँले हामीलाई यसरी सान्त्वना दिनुभयो कि तिमीहरूको समस्या पहाड जस्तै अग्लो भइसक्यो र यो समस्याको समाधान हुनको निम्ति तिमीहरू र हामी बिचमा एउटा सौहार्द सम्बन्ध हुनुपर्छ अनि पटक पटक तिमीहरू मधेस आउनुपर्छ र फेरि समस्या चुलिएको समस्या घट्दै घट्दै मधेस जस्तै हुन्छ भनेर उहाँले हामीलाई वचन दिनुभयो। त्यसको अर्थ तपाईँ र मैले हाम्रा जिटिए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षज्यूले जुन दर्शन राख्नुभएको छ कि सरकारहरूसँग जुधेर होइन, मिलेर काम गर्नुपर्छ अनि मात्र साना साना समस्यादेखि लिएर ठुला ठुला समस्याहरूको समाधान हुन्छ। तपाईँ र मेरो पारिवारिक, व्यक्तिगत, सामूहिक क्षेत्रको उन्नति हुन्छ भन्ने जुन उहाँको सोच छ, यो सोचलाई हामीले कार्य अन्वयन, इम्प्लिमेन्टेसन गर्नुपर्छ। धेरै पटक हामी भावनात्मक कुराहरू गर्छौँ, भावनामा काम गर्छौँ, भावनामा विचार राख्छौँ, भावनामा रिस पोख्छौँ, तर यथार्थ कुरा चाहिँ तपाईँहरू मैले सम्बन्धित विभागहरूसँग, निकायसँग, व्यक्तिसँग तालमेल राखेर काम गर्नुपर्छ र सबै समस्याको समाधान एकपछि अर्को हुन्छ। र हाम्रोमा यो पनि एउटा बानी छ कि नहुने कुरा पनि हुनै पर्छ भन्ने हाम्रो कतिपय कमजोरी पनि छ। त हुने कुराहरूको समाधान निस्किन्छ, नहुने कुराको निम्ति त्यसको पोलिसीहरू बनिनुपर्छ। र हामीले भोगिरहेको समस्याहरू भोलिको पुस्ताले भोग्नु नपरोस् भन्ने हेतु अब तपाईँहरू मैले सामूहिक रूपमा काम गर्नुपर्छ। शिक्षा विभागको जिम्मेवारी, शिक्षा विभागको सभासद म भए तापनि म एक्लैले यो समस्याको समाधान गर्न सक्दिनँ। तपाईँहरू शिक्षा क्षेत्रमा जति पनि जानकार व्यक्तिहरू हुनुहुन्छ, विज्ञ व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो शिक्षा क्षेत्रमा काम गरिराख्नुभएका जस्तै दुईटा डिस्ट्रिक्ट स्कुल बोर्ड प्राथमिक पाठशालालाई हेर्नको निम्ति, त्यसरी नै सेकेन्डरी, हायर सेकेन्डरी कलेजेसको निम्ति जे जति तपाईँहरूसँग ज्ञान छ, तपाईँले हामीलाई प्रशासनमा बस्नेलाई सुझाव दिनु, सल्लाह दिनु तपाईँहरूको पनि एउटा दायित्व बन्छ। र समस्याको चर्चा त सबैले गर्छन्, तर समाधानको चर्चा पनि हामीले गर्नुपर्छ। समस्याको दोषारोपण सबैले गर्छन् र फल्नाले गर्दा, ढिस्काले गर्दा भन्ने कुराहरू गर्छन्, तर तपाईँहरू मैले अब समाधान कसरी हुन्छ, कसकोबाट हुन्छ, के गर्दा समाधान निस्किन्छ, यो विषयमा चिन्तन मनन गरेर व्यवहारमा हामीले यसलाई उतार्नुपर्छ। र हामीले यसपालिको जिटिए सरकारले सङ्कल्प गरेका छौँ कि हाम्रो शिक्षा प्रणाली, अन्य प्रणालीहरू सचियोस्, ठिक होस् भनेर। यसोस्ले विगत 19 तारिक सेप्टेम्बरमा बसेको जिटिए सभाले दुई तिनवटा शिक्षा विषय लिएर, अन्य विषय लिएर रेजोल्युसन एडप्ट गरेको छ, जुन रेजोल्युसन अनुसार हामी काम गर्दैछौँ। जब यो हामीले काम गर्दै गए पश्चात तपाईँ र मेरो मात्र होइन, तर आउने पुस्ताको निम्ति पनि बाटो खोलिनेछ। र म पहाड तराई प्राथमिक शिक्षक सङ्गठनलाई धन्यवाद दिन्छु, तपाईँहरूले यस प्रकारको कार्यक्रम आयोजना गरेर अन्य शिक्षक शिक्षिकाहरूलाई तपाईँले प्रोत्साहन दिइराख्नु भएको छ। अनि जतिजना शिक्षक शिक्षिकाहरू हामीसँग जोडिन सकेका छैनन्, उहाँलाई हामीले जोड्नुपर्छ। एकता नै बल हो। हामी एकतामा बसेर पोजिटिभ माइन्ड बनाएर जब काम गर्छौँ, हाम्रो भोलिको दिनहरू उज्जवल दिनहरू बनेर जानेछ।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै बिटिई, आरआइजी अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। इएमआई फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sofon Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426.
Nagaland Sarkar dear 200 bi monthly lottery, প্রথম পুরস্কার 1 কোটি 25 লাখ গ্যারেন্টেড। টিকিটের মূল্য মাত্র 200 টাকা। ড্র 26শে নভেম্বর। প্রথম পুরস্কার শুধুমাত্র বিক্রি হওয়া টিকিটের মধ্যে। 5ই নভেম্বরের ড্র টিকিটে 2.5 কোটি জিতেছেন জসবীর সিং। আপনি কি এবারের কোটিপতি?
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.